बलिदानैमा हुन्छ अडेको देश, वीर स्वयं नै जीवित देउता ब्रह्मा विष्णु महेश। जय नेपाल, जय नेपाल, जय जय हे नेपाल, जय जय हे नेपाल।
आखिर हामीले कहिलेसम्म अन्याय र अत्याचार सहेर बस्ने? हामीलाई प्रजातन्त्र चाहिन्छ।
ए, को हो त्यो बढ्ता बोल्ने? हान्दिउ हेर्न, राणाको कोखबाट जन्मिन साथ जर्नेल हुनेको फुर्ती।
राणा जर्नेललाई जनताले हिँड्नै नपाउने यो अत्याचार गर्न पाइँदैन भनेर झगडा गरेर धुन्दान रे धुन्दान।
गणेशमानले त पहिला पनि राणाहरूसँग झगडा गरेको हो, होइन र?
यो क्रान्ति कसैले रोकेर रोकिन्न। अब केही गर्ने पालो हाम्रो हो। हेर्दै जाऊ गंगालाल, यो राणा शासनको अन्त्य गर्न के के गर्छ गणेशमानले।
कथम कदाचित पक्राउ परेमा,
कथम कदाचित पक्राउ परेमा
मर्नु परे पनि कसैलाई धोका दिने छैन,
मर्नु परे पनि कसैलाई धोका दिने छैन।
राणा हो, तिमीहरूलाई मौकाले ठुलो सत्कर्म गर्ने सौभाग्य दिएको थियो, तर तिमीहरूलाई स्वार्थले गुलाम बनायो। प्रजाको उन्नति गराउने सट्टामा प्रजाको रगत चुसी आफ्नो छोरा नाति धनी गराउने कोसिस गर्यो। पटनाबाट प्रकाशित हुने जनता पत्रिकामा लेख लेख्ने तैँले होइनस्?
कसलाई भने गुन्डा?
यी उभिएका सबै देशद्रोही हुन्। प्रजा परिषद जस्तो संस्था खोलेर हाम्रो शासन उल्टाउन खोज्ने भडुवा हुन्।
महाराज, यिनीहरू सबैलाई काट्नुपर्छ।
कानुन बमोजिम सजाय हुनुपर्छ महाराज।
यो माटोलाई माया गर्ने हामी जस्ता देशभक्तहरूलाई किन देशद्रोही भनियो, जवाब चाहियो।
राष्ट्रका लागि हाँसी हाँसी मृत्युवरण गर्न गइरहेका आफ्ना सहयोद्धाहरूसँग अन्तिम भेट गर्दै क्रान्तिकारीहरू।
हाम्रो शासनको विरोधमा इन्द्रचोकमा भाषण।
तेजबहादुर अमात्य, अनङ्गमान शेरचन, दिवान सिंह राई, सरोज कोइराला लगायतका नेताहरूको श्रृङ्खलाबद्ध रूपमा हत्या हुन थाल्यो। अहिंसात्मक आन्दोलनको मर्म लत्याइएपछि सशस्त्र विद्रोहको भावना प्रस्फुटित हुन थाल्यो। आफूहरूलाई ज्यान सजाय हुन सक्ने 8 मुद्दाको परवाह नगरी 2033 सालमा गणेशमान बीपी लगायतका काङ्ग्रेसका नेताहरू स्वदेश फर्के।
होइन, हामीले चुनावमा भाग लिनै पर्छ।
तपाईँ जे भन्नुहोस् कोइरालाजी, पञ्चायती सरकारबाट चुनाव निष्पक्ष हुँदै हुँदैन।
गणेशमानजी, पार्टीको नेतृत्व अब तपाईँकै हो। किसुनजी हुनुहुन्छ, गिरिजा छन्, अरू सबै छन् सहयोगीहरू, सबै मिलेर काम गर्नुहोला।
चिन्ता नगर्नुहोस्, तपाईँलाई केही हुन्न।
प्रजातन्त्र पुनर्स्थापनाको हाम्रो लक्ष्य माने हामी पुरा गरेरै छोड्छौँ।
अब आफ्नो जिल्लामा गएर सङ्गठन गर्नु पर्यो। जनआन्दोलन किन चाहियो, यो के को लागि चाहियो भनेर तपाईहरूले बुझाउनु पर्यो। त्यसको लागि अब तपाईहरू आफ्नो जिल्लामा जानुस्। जय नेपाल।
प्रत्येक नेपाली जनताको स्वतन्त्रता र सम्पन्नताले शिर ठाडो पार्ने उद्देश्य नै माने मेरो राजनीति हो। मैले जङ्गबहादुरको जस्तो कोच पर्व गरेर प्रधानमन्त्री बन्ने वा प्रधानमन्त्रीको फोटोहरूको लहरमा उभिने रहरले माने राजनीति गरेको होइन। नेपाली जनताको स्वतन्त्रता, शान्ति र सम्पन्नताको गौरवले शिर ठाडो भएको दिन मेरो लक्ष्य पुरा हुन्छ। राजनीतिमा म क्रान्तिकारी माने परिवर्तनका लागि लागेको व्यक्ति हो।
टाउकोमा कात्रो बाँधेर देशलाई जीवन सुम्पेका गणेशमान पछिका हामी राष्ट्र, प्रजातन्त्र र समुन्नत नेपालको लागि मातृभूमिको दुई अन्जुले माटो हातमा लिएर आफैलाई सोधौँ, हाम्रो जिम्मेवारी के?